नमस्ते सबैजनालाई। आजको भ्लगमा चाहिँ हामी तिनजुरेसम्मको यात्रा गर्नेछौँ। अहिले बिहानको 4 बजेको छ। हामी यति बिहानै किन जानु आँटेको भने 3010 मिटरमा रहेको तिनजुरे भ्यू पोइन्टबाट सनराइज हुँदा कस्तो देखिन्छ भन्ने पहिलेदेखि नै हामीलाई एकदम खुल्दुली थियो होइन। सो आज समय मिलाएर बुवा, भाइ, बहिनी र म जानेछौँ। हामी चाहिँ टेम्पूमा पाँच पोखरीसम्म जानेछौँ, अथवा बाटो राम्रो छैन भने गुर्बिसेसम्म जानेछौँ। हेरौँ बाटो कस्तो छ। अहिले चाहिँ हामी ढुडपानीमा आइपुग्यौँ र अहिलेको स्थिति चाहिँ यस्तो छ, जुन तारा लागिरहेको छ। तारा त देख्दैन होला, जुन चाहिँ देख्छ।
बाटो यता उता।
अहिले 6 बज्न आँटेको छ, लगभग हामी पुग्यौँ होइन तिनजुरे भ्यू पोइन्ट। हामीले चाहिँ टेम्पो चाहिँ पाँच पोखरी वरतिर ल्याएर राखिरहेको छौँ। त्यहाँबाट चाहिँ पैदल यात्रा लगभग 20-25 मिनटमा पुग्यौँ होला हामी यहाँ। हावा चाहिँ उपर चलिरहेको छ यहाँ, मान्छे उडाउने खालको। आमामा हावा लगभग घाम चाहिँ झुल्किन झुल्किन आँटिरहेको छ। त्यो रातो भएर देखिनु भइरहेछ, रातो भएको त्यो देखिरहेको छ। एकछिन पछाडि 6:45तिर मौसम चाहिँ एकदमै सफा छ। वरपरको हिमालहरू पुरै देखिँदैछ अब यहाँ। अहिले चाहिँ लगभग घाम झुल्किन आँटेको छ। हिमालतिर चाहिँ अलिअलि घामको किरणहरू आइरहेको छ है। हिमालहरू देख्न सकिरहेको छ यहाँ। पुरै खुल्ला छ आजको मौसम चाहिँ। हावा चलेर आवाज पनि सुन्दैन होला सायद। अहिले चाहिँ 6:30 भइरहेको छ होइन। 6:30मा चाहिँ अलिकति उज्यालो उज्यालो भएर अलिकति हिमालहरू देख्न थालिरहेको छ यहाँ। पुरै छङछुङ देखिरहेको छ चाहिँ। त्यो चाहिँ छ कञ्चनजङ्घा। यतापट्टि घाम झुल्किन आँटेको छ। टाइम ल्याप्स पनि बनाएको गर्नु खोजेको तर पाङ्गो पाङ्गो जस्तो भइरहेछ। हावा चलिरहेको छ अहिले, चिसो चिसो एकदम हात ठिरेर छ। यतापट्टि हेर्नुहोस् यो सिन, बाफ्रे कस्तो राम्रो देखिरहेको, डाँडा डाँडा देखिरहेको छ नि। तुवालोलाई तुवालो कि कुहिरो हावा कस्तो मजाको देखिरहेको छ, निलो होइन, कस्तो कलर हेर्न।
अँ, त्यो माथि पिङ पिङ।
रहेछ यो भ्यू पोइन्ट तिनजुरे पिक 3010 मिटरमा रहेको रहेछ।
फाइनली घाम पनि झुल्किसक्यो होइन। हामीले हेऱ्यौँ भने एकदमै राम्रो दृश्य देखेको थियो। घाम पनि झुल्किसक्यो र यतापट्टि हिमालहरू पुरै देखिरहेको छ मजाले, क्लियर छ आजको वेदर चाहिँ होइन। र यहाँ फोटोसुटहरू हुँदैछ। यस्तो देखेको छ। घाम झुल्केको पनि हेरियो तिनजुरे डाँडाबाट। सबै ठाउँ देखिरहेको छ यहाँदेखिको वरिपरि। यता चाहिँ अलिक पहेँलो लागिरहेको छ अहिले। अब चाहिँ हामी अहिले कति बज्यो भने 7-8 बज्न आँटेछ, 7:47। अब चाहिँ हामी घरतिर लाग्दैछौँ। यहाँबाट चाहिँ भ्यूहरू मजाले अवलोकन गरेर हामी फर्किँदैछौँ। अब फर्किँदाखेरि बाटोमा के के छ देखाउनेछु होइन। हाम्रो बसन्तपुर सिनहरू एकदम खुलिरहेछ होइन।
कोही गोप्रोले खिच्दैछ, कोही दूरबिनले हेर्दैछ, कोही क्यामेरा।
यता चाहिँ कहाँ जाने बाटो? रात पोखरीबाट। यहाँबाट चाहिँ तलतिर रात पोखरी भन्ने ठाउँ छ होइन, त्यो तल। यहाँ पुग्ने बाटोहरू बनाएर चाहिँ यहाँदेखिको डाँडै डाँडा। हामी चाहिँ यता घरतिर लाग्नेछौँ।
यसको त मुन्नीसम्म रहेछ त नि यो परेको त।
बेबीको भिडियो बनाउँदैछ।
के हो?
क्यामेरा हो यो, मोबाइलमा हुन्छ नि क्यामेरा, त्यस्तै भिडियो गर्ने हो।
ब्लग बनाउने क्यामेरा बेबी, ब्लग बनाउने क्यामेरा बेबी।
बोल्नु नि।
के बोल्नु?
नाम भन न तिम्रो।
तिम्रो ब्लगको नाम पनि भनिदेऊ न अन्त।
अस्ति एउटा बग भएको थियो, त्यो पनि कता गयो कता गयो।
नाम पनि भन।
अन्त त्यो कता गयो कता गयो, अब खोज्नुपर्छ नि, त्यही भएर खोज। मेरो ब्लग कहाँ छ खोजिदेऊ न भन्नु।
तिम्रो पनि त्यो ब्लग?
नाम भनिदिनु नि त नि तपाईँको ब्लगको नाम।
RING Rinchen.
Rinchen त्यति नै?
रिन्छन्।
हजुर, रिन्चेन।
रिन्चेन तामाङ, ए रिन्चेन शेर्पा।
कतिवटा भिडियो हालेको थियो?
बेबीको त ला इन्स्टा आइडी मात्रै छ त नि।
ए इन्स्टा थियो।
एउटा कताको बगर आएको थियो?
आल्टरको।
आलिटारको बगर।
अहिले चाहिँ हामी पाँच पोखरीमा खाजाहरू खाएर घरतिर लाग्दैछौँ बाटो होइन। माथिबाट चाहिँ अघि कति बजी झऱ्यौँ हामी? अहिले कति बजी? 10 बजिरहेको छ अहिले चाहिँ होइन। अहिले 10 बजेको छ। त्यस्तै होला 9 बजीतिर। खाजा खाएर हामी टन्न भएर हिँड्यौँ पाँच पोखरीबाट। अब यहाँबाट चाहिँ हिँड्दै हिँड्दै हामी घुर्बिसीसम्म चाहिँ जानेछौँ। अनि कस्तो भयो त आज?
जाडो हो।
अनि अरू?
अर्को के भन्ने तँलाई?
अनि बिहान चाहिँ नि उठु उठु लाग्यो कि
भाइ मलाई अलार्म को उठेको सुरु भन् न।
त चाहिँ उठिनँ है, यो सुतिरहेको थियो त्यतिको यो अलार्म मार्दै।
हो नि त।
यहाँ तलतिर चाहिँ पहिले हामी सानोमा आउँदाखेरि चाहिँ यहाँ तलतिर पोखरीहरू थियो होइन, ठिक्क ठिक्कको सानो सानो पोखरीहरू थियो। अहिले चाहिँ सबै सुकिरहेछ। डाँडा चाहिँ त्यस्तै देख्छ जहिले पनि, त्यस्तै हिउँ पर्दा पनि नपर्दा पनि।
त्यो त वल्लो छेउको त्यो सेतो भएको।
ओ त्यो जलजल देख्यो उतापट्टिको सेतो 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 ढुङ्गा छ नि।
त्यो त सेतो ढुङ्गा नि।
अन्त त्यो सेतो ढुङ्गै होला।
ढुङ्गा अन्त त्यो कहाँ हुन्छ त्यो?
हामी गएको चाहिँ त्यो जलजले डाँडादेखिको उतापट्टि सभा पोखरी, पाँच पोखरी, भूत पोखरी, के के पोखरी थियो होइन, बन्दुकको पोखरी, सबै पोखरीहरू घुमेर आएको थियौँ।
कहाँ?
यो लाली हिँड्दै गएको 10 दिनको यात्रा थियो होइन त्यो।
हिँड्दै गएको होइन?
त्यो चाहिँ हामीले यही च्यानलमा हालेको छौँ, हेर्नुहोला। पाँच पोखरीबाट देखिने हिमालहरू, कञ्चनजङ्घा पनि देखिन्छ कुम्भकर्णसँगै। र यतापट्टि हेर्नुभयो भने मकालुको पुरै फुल भ्यू देख्नुहुन्छ। आरआर गार्डनमा आइपुग्यौँ र यहाँ एकछिन डुलेर जाउँ भनेर चाहिँ हामी यहाँ निस्केर जान्छौँ। के के छ हेरौँ। हामी कति राम्रो सानो सानो होइन यो बच्चाहरू होइन, कति मजाको।
उयो मिर्ग हेर्न त्यहाँ।
उता त्यसलाई चाहिँ हेर न।
ए मिर्ग पनि
मिर्ग देख न त्यहाँ। ओ मिर्ग।
अघि मलाई त झन् के आइहाल्थ्यो त्यसले त।
मृग खरायो मिलिजुली बसेको छ यहाँ।
यो सब उदिने बेलले हो, हेर त सबै बाङबुङ भन्नु।
यहाँ दोकान छ, यहाँको बाटो यस्तो।
आइज ल, आइज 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 ल।
खुट्टा हेर न त्यो।
कति यत्रो धेरै औँला जत्रो जस्तो खुट्टा नि।
अन्त।
यो भनेको चाहिँ डियर होइन, मृग भन्छ नेपालीमा होइन। होइन क्या यत्रो छ। ओइ यहाँ आइज। ओइ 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 मी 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 मी। ए देखि यस्तो आउँछ है नि नि।
अहिले चाहिँ हामी घर आइपुग्यौँ र आजको भ्लग चाहिँ हामी यहीँ अन्त गर्न चाहन्छौँ। आजको दिन चाहिँ एकदमै रमाइलो भएको थियो। माथि तिनजुरे भ्यू पोइन्टबाट चाहिँ एकदमै राम्रो राम्रो सिनहरू देख्न सकिने रहेछ होइन। हामी आज बिहानै गएर हेरेको थियो, पुरै मौसम पनि एकदमै खुल्ला थियो, चारैतिरको दृश्यहरू हेर्न पायौँ। र यो भिडियो कस्तो भयो कमेन्ट गर्नुहोला। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।
मेरो पो गर्दो रहेछ।